४। गोर्खाबाट बनारस हिँडे रे पृथ्वीनारायण उत्साह, शक्ति र शौर्यका साथ। यो खबर मकवानपुर आइपुग्यो। राजासँग संवाद गरेपछि सुटुक्क बाहिर खबर ल्याउने गुप्तचर बुङकोट घाट हुँदै धादिङ आए, मैदी मुरली भन्ज्याङ हुँदै चितवन देवघाट पुगे, स्नान गरे, चुरे नागेर त्रिवेणी निस्के, वाल्मीकि आश्रममा बास बसे। प्रातः उठे, गण्डकी र गङ्गा सङ्गममा स्नान गरे, हरिहरको दर्शन गरे। सम्झे यो यात्रा गोत्र परिवर्तन, हतियार सङ्कलन र सम्बन्ध विस्तारको यात्रा हो। खबर थियो बाटैमा मकवानपुरबाट सौगात आउँछ, लामो यात्राको खर्च आउँछ र शुभकामनाका सामग्री आउँछन्, पर्खनु रे। भारवाहकका साथ पृथ्वी समीप पुगे गुरु बिन्दुनाथ र अपरा गुरुआमा। हेमकर्णको कोसेली बुझे पृथ्वीले, खर्च माल सामल लिए, द्रव्य दक्षिणा थिए, जेठी तरवार थियो र गुरुआमाका साथ इन्द्रकुमारीले पठाएको चिठी थियो। बिन्दुनाथले बयान गरे, जेठी तरवार सिद्धि र साधनाको प्रयोग गर्ने नियम र किसिमको, र विदाई गरे पृथ्वीलाई सप्रेम र फर्के मकवानपुर। उनले नबिर्सी यो पनि भने, यो कोसेली महाराजको हो, महारानीको हो र साधना गरिएको यो जेठी तरवार एकीकरण अभियानका लागि मङ्गल सूचक आशीर्वाद हो। गुरुआमाले दिइन् इन्द्रकुमारीको चिठी, एकै पटक एकै ठाउँमा पत्नीको पत्र र जेठी तरवार, युद्ध र प्रेमको भेट। सम्झे इन्द्रकुमारी बेहुली भएको त्यो साँझ र त्यही साँझ रानीसँगको पहिलो संवाद। निकै विनीत र प्रेमिल थिइन् इन्द्रकुमारी। गोर्खा दरबारको आँगनमा घाम उदाएसरी उदाउन सकौँ, आँचलभरि खुसी राखेर म इन्द्रकुमारी इन्द्र कमल भएर फुल्न सकौँ र मलाई माली भएर सम्हाल प्रियवर। थाकिसकेकी छु यो दरबारी कचकचबाट मुक्त भएर बाँच्न चाहन्छु तिम्रो प्रेम पासमा। गण्डकीको सुमधुर धुन सुनेर त्यतै सुनेर खजेडीमा लम्बरी भजन र गर्रा गर्रा बसेर गाएको जुहारी गीत हेर्नु छ मलाई। एक हातमा मादल र अर्को हातमा हतियार कसरी लिन्छन् गोर्खालीहरू, बन्दुक भिरेर काँधमा कसरी फुक्छन् बाँसुरी रनको, कसरी झिक्छन् गहिरो भाका लोकगीतको। मलाई कौरा सुन्नु छ, घाटु हेर्नु छ र दसैँभरि मालश्री सुन्नु छ सारङ्गीमा। गोर्खालीको माटोमा आफ्नै हातले छुपु छुपु रोप्नु छ धान असार 15मा, दाईँको रमाइलो हेर्नु छ मङ्सिरमा, थुन्सेभरि टिप्नु छ कोदाको कपनी र जनतासँग बसेर खानु छ सिलो भात। बेठी गीतको फुर्को जोडेर बरादो गीतसँग लार्के हिमाल मुन्तिर चौरी चराउने डोलमा सँगै बसेर एक राते दही खानु छ मायाले। गौरव छ पृथ्वीको रानी हुनुको, तर म दरबारमा कैद भएर बस्दिनँ। मलाई जान देऊ बस्तीतिर, झुप्राकी दिदी बहिनीसँग साट्न देऊ गाजल र फुर्के धागो, हेर्न देऊ कसरी बाँच्छन् घलेकमा प्रेम, आँगनमा रोदी बस्दा कसरी लोभिँदा रहेछन् आकाशका तारा। ढुङ्गे धारामा तामे गाग्रीमा थापेर चोखो पानी, बेला बेला पुग्न पाऊँ गोरखकालीको मन्दिर, दर्शन पाऊँ मनोकामनाको र तिनकै आशीर्वाद लिएर तिमीसँगै हेलिउँ एकीकरण युद्धमा। तिम्रै हातले सिउरिनु छ शिरमा दुई थुङ्गा फुल बारीबाट टिपेर पिरतीको, बगाउनु छ प्रेमको गङ्गा र त्यही गङ्गाको पानीले मेटेर तिर्खा तिमीसँगै हिँड्नु छ युद्धको मूल बाटोमा सँगै सँगै काँध जोडेर। सम्झिरहेछु गीताको त्यो महावाक्य, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। जिते विशाल नेपालकी महारानी, मरे स्वर्गको बास यो इन्द्रकुमारीको। बौलट्ठी दाजुको पागलपनबाट मन दुःखको भए महाराजको तर्फबाट क्षमा पाऊँ, मेरो तर्फबाट क्षमा पाऊँ। यो सम्बन्ध जिउँदोमा रगतको हो र मरेपछि खरानीको हो। मेरो परानीमा हजुरको प्रेम राखेकी छु, म भित्र हजुरको प्रवेश भयो। अब मलाई यो काखबाट टाढा नपारी बक्सियोस् महाराज। तन्द्राबाट बिउजिए पृथ्वी आत्तिए, तर उसै गरी नजिकै पहरा दिइरहेका थिए सिपाहीहरू। फर्किसकेका थिए बिन्दुनाथ र अपरा। टाढा पहाडतिर अन्तै कतै नचाहे पनि आँखाभरि आयो मकवानपुर। इन्द्रकुमारी बिहेको साँझ र बिहेपछि श्रीमतीलाई गोर्खा लान नपाएको परिबन्ध। फेरि त्यही आँखा पुग्यो गोर्खा पटाङ्गिनी रातो पछ्यौरीले शिर छोपेर रातै गुन्यु लगाएको भेषमा कसैले दिइरहेछ सूर्यलाई अर्घ पूर्वतिर फर्केर। पटाङ्गिनीमा जात्रा चल्दा दरबारभित्रबाट निस्कियो एक कलाकार सिँगारिएर मादल भिरेर कम्मरमा घुमी घुमी नाच्यो र टक्क रोकियो। त्यहीँ पर्यो सबै जात्रालुको आँखा। गीत गुन्जनमा सुनियो मिठो भाका। गण्डकी फुल मर्स्याङ्दी भुल चेपेको शिरफुल, को भन्ला मलाई त्यो भन्दा कठिन मनको पीर भुल। पर्खीमा राछु हेरीमा राछु आँखामा जुन राखी, मायाको मादल बजाई मनमा मायाकै धुन राखी। आधामा ज्यानलाई परदेशमा छोडी आधा छु बाँचेकी, कोइली हुँ म मायाको गीत मनमा साँचेकी। कि पठाऊ खबर मरिजा इन्द्र छोडेर इन्द्रासन, कि आओ छिटो अँगाल मलाई सम्हाल मेरो मन। टाढा सुनियो चखेवाको स्वर, झस्किए पृथ्वी फेरि भङ्ग भयो तन्द्रा। हृदय भत्कनेले मात्र कठोर बनाउन सक्छ आफूलाई। पृथ्वीको हृदय हल्लियो प्रेमले, प्रेमपत्रले। पढ्न कठिन भए झैँ लाग्छ, लत्रक्क भए झैँ लाग्छ हात, तर शिर उठेको छ जेठी तरवारले। एकै ठाउँमा युद्ध र प्रेम, आगो र पानी, एक हातमा मृत्यु र अर्को हातमा जीवन जस्तो बहुरङहरूबीच एउटा साझा रङ जिन्दगी। यात्राका लागि केही सहयोगी र केही भारवाहकहरू बनारस लागे पृथ्वीसँगै र बाँकी फर्के मकवानपुर। भरिएको डोको बोकेर आएथे, हलुङ्गो भएर फर्के फर्किनेहरू। तिनको आँखामा न युद्ध न प्रेम। महाराज अविचलित रहनु, म साथमा छु, सप्रेम सभक्ति सादर। पृथ्वीको यो खबर लगे बिन्दुनाथले राजा हेमकर्ण सेनलाई। प्यारी, छिट्टै आउँछु र गोर्खा लैजान्छु तिमीलाई, बारीको होइन दिलको फुल सिउरिदिउँला तिम्रो शिरमा र श्रृङ्गार रसको पहिलो चरण गीत झिकुला दोहोरीमा। आज म तिमी जस्तै बेचैन छु महारानी म पनि। जेठी तरवार आफूसँगै राखे पृथ्वीले। ससुरालीको नासो सम्झेर, इन्द्रकुमारीको सुगन्ध सम्झेर, गुरु आज्ञाअनुसार सिद्धिको साधन सम्झेर सिरानीमा जेठी तरवार राखेर भित्र्याउन नपाएको श्रीमतीको पत्र पढिरहँदा प्रेमले खसेको आँसुको चार बुँद युद्धै जित्नभन्दा कठिन हुने रहेछ हतियार किन्न हिँडेको राजालाई पनि। त्यो रात निदाएनन् पृथ्वी। जति पटक चिठी पढे त्योभन्दा धेरै पटक हेरे जेठी तरवार उल्टाइ पल्टाए। बिहान बिउजेर फेरि सुरु भयो यात्रा, केही हतारो र केही उत्साहका साथ। बनारस यात्राका धेरै थिए प्रयोजन, धेरै मान्छे भेटिए, धेरैसँग संवाद भए। मणिकर्णिका घाटमा सङ्कल्प पढ्ने सबै नेपालीको स्वरमा सुनियो, श्रीमद् भगवतो महापुरुषस्य विष्णोराज्ञया प्रवर्तमानस्य सकल जगत कृष्टिकारिणो श्री ब्रह्मणो द्वितीय प्रारार्धे श्री श्वेत वराहकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे युगे कलियुगे कलियुग प्रथम चरणे भूर्लोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत नेपाल देशे। 22तिरबाट झरेको भए पनि र 24तिरबाट झरेको भए पनि सबैको सूत्र वाक्य त नेपालै रहेछ आखिर। यही सन्देश लिएर पृथ्वी फर्के, खर खजानासहित, हात हतियारसहित, बनारसबाट ल्याइएका अन्य हात हतियारसँगै विशेष सतर्कता र प्रेमसहित गोर्खा पुग्यो जेठी दरबार। जेठी तरवार गोरखकाली गुफामा राखे, चोख्याए, जगाए र तन्त्र विधिले पूजा गराए पृथ्वीले। सुधार उन्मुख देखिए पनि समग्रमा सङ्लोपन थिएन गोर्खा र मकवानपुरको राजकीय सम्बन्धमा। तर तरवारसँग भने प्रेम पनि थियो, श्रद्धा पनि थियो। ससुरासँग त खासै गुनासो थिएन पृथ्वीलाई पनि। हेमकर्णसँग नभए पनि कुनै गुनासो सुनाउन त उनलाई नै थियो। फेरि दुवैले बुझ्थे दुवैलाई, तर गाँठो फुस्किएको थिएन अप्ठ्यारोको। पृथ्वीको आँखामा आइरहन्थ्यो इन्द्रकुमारीकै घुर्क्याइलो आँसु र हिक्कापूर्ण हाँसोको मन छुने झझल्को। सङ्घर्षका लागि पनि तयार थिए पृथ्वी र सम्बन्ध सुधारको उपाय पनि खोज्दै थिए। समुद्रबाट मोती टिपे झैँ फुत्त निकाल्नु थियो दरबारी षड्यन्त्रको सागरबाट इन्द्रकुमारीलाई।